नमस्ते साथीहरू, सबैजनालाई मुक्तान मनिषाको भ्लगमा स्वागत छ। प्लिज मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला अनि प्लिज मलाई सपोर्ट पनि गर्नुहोला। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला मेरो भिडियोलाई, प्लिज प्लिज। आज चाहिँ जन्माष्टमी हो, त्यही भएर जन्माष्टमीको उपलक्ष्यमा केही कुराहरू सेयर गर्छु भनेर म हजुरहरू बीचमा बसेको छु। अनि सबैजना परिवारहरूलाई मेरो तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट ह्याप्पी जन्माष्टमी, जन्माष्टमीको धेरै धेरै शुभकामना हजुरहरूलाई। अनि तपाईहरूले पनि पक्कै पनि व्रत गर्नु भएको होला, मैले पनि व्रत गरेको छु। आज चाहिँ मैले खालि व्रत मात्रै गरेको छु, पूजा चाहिँ अलिकति गर्नु हुँदैन, त्यही भएर खालि व्रत मात्रै राखेको छु। मैले चाहिँ यो व्रत आफ्नो छोराको लागि राख्ने गर्छु, हजुरहरूले पनि आफ्नो घर परिवारको लागि, आफ्नो बालबच्चाको लागि राख्नुहुन्छ होला। मैले चाहिँ स्पेसली मेरो छोराको लागि व्रत गर्छु। मैले यो व्रत राखेको चाहिँ केही नभए पनि 9 वर्ष जस्तो भइसक्यो, 8-9 वर्ष जस्तो भइसक्यो। अब हजुरहरूले पनि राख्नुहुन्छ होला। राम्रोसँग पूजा गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, आफ्नो घर परिवारको ख्याल राख्नुहोस्, आफ्नो पनि ख्याल राख्नुहोस् हैन। अनि सबैजना राम्रोसँग जन्माष्टमी मनाउनु होला हजुरहरूलाई। अब अरू त के भनौँ है, म भन्दा बेसी त हजुरहरू नै बुझ्ने जान्ने हुनुहुन्छ। म त खालि आफ्नो मनले अलिकति पूजा गर्छु, व्रत गर्छु। हजुरहरूलाई थाहा होला कस्तो प्रकारले व्रत गर्ने, कसरी पूजा गर्ने भनेर। सबको आफ्नो तरिका हुन्छ पूजा गर्ने, व्रत गर्ने। म पनि आफ्नो तरिकाले व्रत गर्छु, पूजा गर्छु, तपाईँहरू पनि गर्नुहोला। अब त अरू त केही त भन्नु छैन। म यस्तो ठुलो ब्लगर, एङ्कर त होइन कि म एकदम राम्रोसँग बोलौँ, तैपनि मैले हजुरहरू बिचमा एउटा दुईटा कुरा राखेको छु। प्लिज मैले केही गल्ती बोलेको छु भने प्लिज प्लिज मलाई माफ गरिदिनु होला हैन। अब तिज पनि आउँदैछ, दसैँ तिहार अब सबै आउँदैछ हैन, चाडहरू। मेरो घरमा चाहिँ तिज दसैँ तिहार कसरी मनाउँछ म हजुरहरू बिचमा राख्नेछु। म चाहिँ अहिले माइतीमा हो, माइती घरमा, त्यहीँबाट अहिले म भिडियोहरू हजुरहरू बिच राख्दैछु। अब म फेरि आफ्नो घर गएपछि पनि हजुरहरू बिचमा राख्नेछु। उहाँ पनि मेरो फ्यामिलीहरू बिचमा कस्तो हुन्छ दसैँ तिहार, तिज चाडबाड हैन, जति पनि हाम्रो नेपाली चाडबाडहरू छ इन्डियामा हामीहरू बस्नेहरूले कसरी मनाउँछ सबै तपाईँहरू बिच राख्नेछु। तर त्यसको लागि चाहिँ प्लिज तपाईँहरू मेरो भिडियो पुरा हेरिदिनु होला अनि मलाई एकदमै माया दिनु होला तपाईँहरू सबैजनाले मलाई, ताकि अझै पनि आफूमाथि कन्फिडेन्स आओस् कि म अझै राम्रो गर्नु सकौँ भनेर, तपाईँहरू बीच अलिकति राम्रो राम्रो भिडियोहरू राख्नु सकौँ भनेर मलाई आफैमाथि अलिकति कन्फिडेन्स होस्। किनभने तपाईँहरूको त्यसको लागि तपाईँहरूको धेरै धेरै माया सपोर्ट चाहिन्छ मलाई। मलाई आशा छ कि तपाईँहरूले मलाई गर्नुहुन्छ बिस्तारै बिस्तारै हैन। यदि हजुरहरूले राम्रोसँग मेरो भिडियो हेरिदिनु भयो भने, मलाई माया गरिदिनु भयो भने, मलाई सपोर्ट गरिदिनु भयो भने म अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउने छु, हजुरहरूको बिचमा प्रयास गर्नेछु हजुरहरूको बिचमा एकदमै राम्रो राम्रो भिडियोहरू ल्याउनु सकौँ, हजुरहरूलाई एन्टरटेनमेन्ट गर्नु सकौँ। अलिकति सपोर्ट गरिदिनु तपाईँहरू पनि त्यसको लागि। तपाईँहरूको मेन त तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई हैन। प्लिज यति भन्दै म चाहिँ अहिले हजुरहरूबाट छुट्टिँदैछु। सबैजना राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला, आफ्नो घर परिवारको ख्याल राख्नु होला। बाई।